www.laligurans.
शवलास यति बेला निकाल्दै यहाँ बेवारिसे लासहरू।
यति बेला निकाल्दै यहाँ बेवारिसे लासहरू।
रुम थोरै माथि गरौँ ल दाइ, अलिकति हो ठिक छ दाइ, अलिकति पछाडि।
बेवारिसे लासलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँलाई सोच कहाँबाट?
त्यही त, अब बेवारिसे लासलाई व्यवस्थापन गर्नुपर्छ। मान्छेको मृत्यु अवस्थामा जस्तो अवस्थामा जहाँ पनि हुन सक्दो रहेछ। यो मेरो बुवाको स्टोरीबाट जोडिएको छ यसमा। मेरो बुवा धेरै पढेको, म आफै पनि उहाँको विद्यार्थी थिएँ होइन, महालेखाको सहसचिव हुनुहुन्थ्यो, धेरै विद्यार्थीहरू पढाउनु भएको। अब तर उहाँको मृत्यु हुँदाखेरि चाहिँ नि बेवारिसे नै मृत्यु हुनु पर्यो। महाराजगञ्जको शवगृहमा हामीले 3 दिनपछि शव भेट्यो मेरो बुवाको। अनि त्यसपछिबाट त्यहाँ सोद्धाखेरि चाहिँ अरू शवहरू के गर्छन् त, त्यहाँ अरू शवहरू पनि थिए। अनि यिनीहरूलाई अब चिल कौवाले खाने हो, माटोमा गाड्ने हो, अब सद्गत पाउँदैनन् भन्ने खालको कुरा गर्नुभयो क्या। त्यहाँको पाले दाइ अहिले पनि हुनुहुन्छ। अनि होइन, मैले कुनै बेलामा सकेँ, कुनै बेलामा मेरो समयले भयो, मैले केही गर्नु पाएँ र केही एउटा समाजको लागि गर्नु पऱ्यो भनेदेखि व्यवहारिसीहरूलाई बेवारिसे मर्न दिन्न, व्यवहारिसीहरूलाई बेवारिसे भएर चिल कौवाले खाएर कुहिएर सडेर चाहिँ नि त्यस्तो एउटा विभत्स स्थितिमा गाडिन दिन्न भन्ने खालको सोच आएको हो मलाई।
अहिलेसम्म हजुरले कतिवटा बेवारिसे लासहरूलाई व्यवस्थापन गर्नुभयो र यसरी दाह संस्कार गरिरहँदाखेरि कति धेरै चुनौतीहरू छन् तपाईँलाई?
अहिलेसम्म आज यो 6वटा गरी 6 67 प्लस 6 74, 74 भयो होइन मिन्छ, 66 67 प्लस 6 तिर त 74 कतिवटा भयो। अब चुनौती त धेरै छन्, किनकि प्रक्रियाहरू धेरै पुऱ्याउनुपर्छ। व्यवहारिसे फेरि लास जस्तो कुरो होइन, एउटा मृत आत्माको कुरो। अनि अब यसलाई चाहिँ नि अब 35 दिनसम्म अब व्यवहारिसे शवगृहमा अथवा शवगृहमा राखिन्छ। उसको आफन्तहरूलाई प्रहरीहरूले होइन आफै आफ्नै साइडबाट चाहिँ नि खोज्नुहुन्छ। अनि 35 दिनसम्म पनि उहाँको आफन्तहरू क्लेम गर्न नआइसकेपछि अथवा उहाँको चाहिँ कोही मान्छेहरू अब बुझ्न नआइसकेपछि चाहिँ नि अनि त्यो मान्छे त्यो शव नितान्त बेवारिसे शव भयो। अनि अस्पतालको प्रक्रिया, कानुनी प्रक्रिया होइन, त्यो सबै पत्र बनाएर चाहिँ नि अनि शवदाह गरिन्छ।
त्यो सब जलाउन चाहिँ कति खर्च लाग्छ एकजना बराबर होइन?
अहिले चाहिँ नि
त्यो खर्च कसरी जुटाइरहनु भएको छ?
त्यही त शव जलाउन अब दुःखको कुरा थियो पहिला होइन, एकजना बराबर 8 देखि 10 हजार हो, 10 हजारको एभरेजमा 10 हजार लाग्छ, थाहा पाइहाल्नु भयो यहाँ होइन, अब के पुग्दैन। अब भनेपछि त्यो पहिला सुरुमा चाहिँ नि मलाई पैसा थिएनन् मसित, होइन। मलाई मेरो मनदेखि नै, किनकि मेरो विगत फेरि बेग्लै प्रकारको विगत छ, दिपक सरलाई थाहा छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि मलाई कोही मान्छेसँग मैले 10-20 हजार रुपियाँ साबटी, 5-7 हजार रुपियाँ, 1000-1200 नै साबटी माग्दाखेरि पनि दिन सक्ने अवस्था चाहिँ होइन होइन। भनेपछि अब मैले सब व्यवस्थापन के अरे गर्नु पऱ्यो, लास उ गर्छु भनेर मैले पैसा माग्दाखेरि चाहिँ नि मान्छेले दिने थिएन। अनि मेरो पुर्खौली सम्पत्ति सानो जग्गा बेचेर अलिअलि पैसा आएको थियो, त्यो पनि मैले यतैतिर सब व्यवस्थापनतिर पहिला पहिला सुरु सुरुमा लगानी गर्दै भनौँ न हाल्दै गएँ। अनि त्यसपछि मेरो बाइकहरू कहिलेकाहीँ बाइक बन्दगी राखेको घटनाहरू धेरै छन् मसित होइन। अनि पछि त बुझ्न थाले मान्छेहरूले होइन। अनि म सपोर्ट गर्छु, ठिकै छ राम्रोसँग गर भनेर भन्नेहरू धेरै हुनुहुन्छ अहिले, साँच्चीकै खुसी लाग्छ होइन। र मैले अब अहिले पछिल्लो समयमा चाहिँ नगरपालिका यहाँ दिदी आउनु भएको छ, दाईहरू हुनुहुन्छ होइन, नगरपालिकाले पनि राम्रैसँग अहिले चाहिँ नि सपोर्ट गरेर आएको छ। तर झै झमेला त हुन्छन् नगरपालिकाको, सब उनीहरू लास छुन मान्दैनन् होइन, त्यहाँको स्टाफहरू हेर्न मान्दैनन्, एक फेरि लास छोइसकेपछि 3 दिन बिदा बस्छन् उनीहरू होइन। तैपनि उनीहरू आइदिन्छन्, ट्रक दिनुहुन्छ। पछिल्लो समयमा चाहिँ नि आर्थिक रूपमा पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ होइन। त ढिला गरिदिन्छन्, ल्याङल्याङ गरिदिन्छन्, यो त्यो यो पुगेन, यसरी पुगेन, यो भएन भनेर चाहिँ भन्छन्। तर पछिल्लो समयमा चाहिँ नि त्यो सपोर्ट पाएको छु। अनि हाम्रो पाटन अस्पतालले पनि धेरै सपोर्ट गरेको छ पछिल्लो समयमा होइन। यो ल त्यस्तै पऱ्यो भनेदेखि हामी पनि आर्थिक रूपमा हामीले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ है भनेर गरिरहनु भएको छ। पछिल्लो समयमा महानगरपालिका होइन, हाम्रो महालक्ष्मी, म जहाँ बस्छु ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका, त्यहाँको मेयर साहबले पनि यो राम्रो कामको लागि पनि हामीले के गर्न सक्छौँ भन है भनेर भन्नुभएको छ। र चिरीबाबु महर्जन उहाँले चाहिँ नि मलाई आफैले उहाँलाई मलाई बोलाएर मैले गर्नुपर्ने चिजहरू, मैले गर्न सक्ने सहयोगहरू म तपाईँ आउनुहोस्, बसेर सल्लाह गरौँ र गरौँ भन्नुभएको छ। साँच्चीकै खुसी लाग्छ। अहिले चाहिँ सबैलाई एउटा व्यवहार सब भन्ने बित्तिकै चाहिँ नि एउटा भनौँ न यसलाई पनि हामीले माया गर्नुपर्छ, व्यवहारिसीहरूको हामी हुनुपर्छ होइन भन्ने खालको सोच चाहिँ आएको छ र साँच्चीकै खुसी लाग्छ। सुरु सुरुका दिनमा चाहिँ नि साँच्चीकै गाह्रो थियो।
जस्तो अब यो सरकारी तवरबाट गर्नुपर्ने कार्य जस्तो एक्लै व्यक्तिले गरिरहनु भएको छ, यो सरकारले चाहिँ किन यसलाई बेवारिसे लासहरूलाई चाहिँ व्यवस्थापन नगरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, सरकारले गर्नुपर्ने त हो, सरकारले कतातिर मात्रै ध्यान दियोस् बिचरा होइन। चुनाव आउँदैछ, यो भन्यो त्यो भन्यो यताउति, अब सरकारको कुरा हो भने नगरपालिकाको पनि कुरा हो। यो नगरपालिकाको उसमा चाहिँ नि भनौँ न अन्डरमा पर्ने के कुरा रहेछ। र म तपाईँले भन्नुभयो म एक्लैले यस्तो चुनौती गरिरहनु भएको छ भनेर भन्नुभयो, म एक्लै चाहिँ छैन। अहिले पछिल्लो समयमा, पहिला एक्लै थिएँ होइन, एकदम एउटा कता कता ऊ हुन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ नि सबैले मलाई माया गर्नुभएको छ, तपाईँहरू जस्तो यसरी आइदिनुहुन्छ, ठिक छ गरे हामीले पनि सपोर्ट गर्छौँ भन्नुहुन्छ। मेरो एक्सन फर सोसल चेन्ज पछिल्लो समयमा मैले व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर मैले एउटा संस्था पनि दर्ता गरेँ। यसमा मैले वृद्ध वृद्धाहरूलाई पनि पाटन अस्पतालले धेरै ठुलो सहयोग गरेको छ। विशेष गरी प्रहरी हाम्रो मिनबहादुर सरको नाउँ म कहिले पनि बिर्सिन्न। हाम्रो पाटन अस्पतालका मिनबहादुर परियार सर हुनुहुन्छ, उहाँले आफू राष्ट्रको सेवक भइकन पनि यो व्यवहारिकको लागि मलाई इन्करेज गर्नुभएको त्यो कुराहरू धेरै छन् होइन। साँच्चीकै एउटा सराहनीय छ। र एक्सन फर सोसल चेन्जका मेरा दुईजना बहिनीहरू छन् है, आरजे पवित्रा लामा र आशिका बस्नेत। यिनीहरू लास छुन्छन्, लास बोक्छन्, कहिलेकाहीँ राति पऱ्यो भने नि अस्पताल लिएर कुर्न बस्छन्, एक्लो छैन। र सबैले मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यो चाहिँ खुसीको कुरा हो पछिल्लो समयमा।
हो, क्वेसन त्यही हो।
अब यसमा चाहिँ नि भनौँ न अब सरकारबाट के पहल हुनुपर्छ भन्ने खालको कुरा अथवा सम्बन्धित निकायबाट, यो स्वास्थ्य मन्त्रालयको के अरे चाहिँ नि कुरा हो यो होइन, र समाज कल्याण मन्त्रालयको पनि कुरा आउँदो रहेछन् होइन, यो सामाजिक बिचको भावेर। तर कस्तो भनेदेखि उहाँहरूले म गएको छैन आइज भन्नुहुन्छ होइन, तर उहाँहरूले वास्ता गर्नुहुन्न क्या होइन। मैले भनिहालेँ नि नगरपालिका हाम्रो चिरीबाबु महर्जनले, किनकि यो पाटन अस्पताल चिरीबाबु महर्जनकै क्षेत्रमा पर्छ, उहाँले चाहिँ बोलाएर मैले दुई फेरि बोलाएर चाहिँ नि म आफै भनौँ न अब अलिकति पोजिटिभ पनि भएको छु अहिले चाहिँ उहाँसँग। अब हाम्रो अब महाराजगञ्ज टिचिङ अस्पतालको पनि त्यहाँ 18-20 वटा शवहरू छ। अब त्यो चाहिँ नि मैले अब लगत्तै तिहार अगाडि भन्नुभएको थियो, एउटा सानो पत्र बनाएर गएर अब यो लगत्तै म त्यो पनि गर्छु। अब अहिले चाहिँ नि महाराजगञ्जमा पनि पहिला डाक्टर हरिहर अस्ती होइन, उहाँहरूले चाहिँ नि सरकारको काम हो होइन, तपाईँ किन गर्ने विनयजी, हामी किन गर्ने विनयजी भनेर भन्नुहुन्थ्यो। हरिहर अस्ती भने चाहिँ नि पोस्टमार्टमको टप डक्टर हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई भने, बाबा तपाईँ आफै आएर पोस्टमार्टम गर्नुहुन्छ, लास कुहिरहेको छ, तपाईँको स्टाफ डक्टरहरू हुनुहुन्छ, तपाईँ त्यहाँ आएर बस्ने होइन, उनीहरूलाई त्यो लास चिर्दाखेरि कति गनाइरहेको हुन्छ होला होइन, पहिला यो यहाँभित्रको चाहिँ गरौँ, तपाईँले अरू आर्थिक रूपमा केही टेन्सन नलिनुहोस्, म गरौँला होइन। तर त्यसपछिबाट चाहिँ सरकारलाई ल अब हामीले यति गऱ्यौँ विनयजी हामी मिलेर, अब चाहिँ सरकारले बाँकी भएका चाहिँ सरकार तँ गरिदिए है भनेर पहल गर्न जाउँ भनेर पनि भने।
होइन। तर अर्को कुरा चाहिँ बेवारिसीहरूको हकमा चाहिँ नि अब भनौँ न काठमाडौँ महानगरपालिकाले पनि अलिकति चासो देखाइदियो भनेदेखि अब धेरै गाह्रो भएको छ, पैसाहरू लाग्छ एउटा लासको 8 देखि 10 हजार, अहिलेसम्म 73-74वटा लासहरू सद्गत भइसक्यो। पछिल्लो समयमा पाटन अस्पताल नगरपालिकाले सपोर्ट गरे हो होइन। पहिला पहिला धेरै गाह्रो थियो, तर म डगमगाइनँ, म हँसिनँ होइन। तर किनकि मेरो बुवाको एउटा आत्माको शान्तिको लागि, मेरो बुवा जसरी एउटा व्यवहार मृत यहीँ गरेर मैले दागबत्ती दिएको, उहाँको आत्माले साँच्चीकै माथि शान्ति पाएको जस्तो लाग्छ। यिनीहरू पनि अहिले म जस्तो लाग्छ क्या, अहिले माथि जल्दै गइसकेपछि बुवासँगै मेरो मम्मी पनि 35-35 वर्ष जति भइसक्यो बित्नु भएको, सँगै बस्छन् होला होइन, साथी हुन्छ होला मेरो मम्मी बुवालाई पनि होइन, खुसी भएको देख्छु। त्यो आत्मा त्योभन्दा बढ्दा मलाई केही पनि लाग्दैन। र अर्को कुरा चाहिँ नि व्यवहारिकलाई सद्गत किन गर्नुपर्छ भनेर धेरै मान्छेहरूमा सोध्नुभयो होइन। अनि मान्छे जन्मेपछि मर्नुपर्छ होइन, तर जन्मेपछि मर्नुपर्छ, मरिसकेपछि पनि उसले सद्गत चाहिँ नि पाउनुपर्छ होइन। स्वर्ग र अथवा कि स्वर्ग पुग्छ कि नर्क पुग्छ भन्छन् होइन, तर स्वर्ग र नर्क पुग्नलाई पनि त उसले पहिला दागबत्ती पाउनु पऱ्यो, अथवा गाडिनीले गाडिने पाउनु पऱ्यो, दागबत्ती पाउनेले दागबत्ती पाउनु पऱ्यो। उसको कर्मअनुसार ऊ मर्छ होइन। उसले कर्मअनुसार भोग्ने स्वर्ग नर्कको चाहिँ भोगाइ चाहिँ नि त्यो भोग्नलाई पनि उसले पहिला चाहिँ नि सद्गत हुनु पाउनु पऱ्यो जस्तो लाग्छ। त्यही भएर चाहिँ यो सद्गत भइसकेपछि एउटा आत्माले शान्ति पाउँछ, किनकि त्यो कुहिएर तपाईँले लास पनि देख्नुभयो होइन, त्यो अप्ठ्यारोसँग बसिरहेको, कडाकुडुक भएर बसिरहेको त्यो आत्मा चाहिँ मर्न मऱ्यो, तर उसको आत्माले शान्ति पाएर क्या, आत्मा त्यसकै वरिपरि भड्किरह्यो र मान्छेलाई हामीलाई कहिलेकाहीँ सास फेर्न गाह्रो हो भनेदेखि कस्तो गर्छौँ नि हामी, त्यस्तै भने जस्तो ऊ चाहिँ नि उसको आत्माले शान्ति पाएको छैन र ऊ चाहिँ नि त्यतैतिर भड्किरहेको छ। अब यो सद्गत दिएपछि मलाई सकेसम्म चाँडै कहिले अस्पतालबाट हिजोदेखि नै म एकदम एक्साइटिङ भएको, अब आज लाने, आज धेरै ढिला पनि भयो, साँच्चीकै ढिला भयो आज।
भनेपछि तपाईँले प्रत्येक सरकारी के भन्छ हस्पिटलबाट चाहिँ यस्तो बेवारिसे लासहरूको चाहिँ सद्गत गरिरहनु भएको छ।
हजुर, प्रत्येक भन्नाले अहिले पाटन अस्पताल र महाराजगञ्जको टिचिङ अस्पताल, अब टिचिङ अस्पतालमा पनि हामी आधिकारिक रूपमा त्यहाँ समन्वय गरेर काम गर्दैछौँ होइन। अनि त्यसपछि अब स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ 14 अञ्चल 75 जिल्लामा, यो 75 जिल्लामा 84वटा अस्पताल छन् होइन, सरकारी अस्पताल, र 84वटा सरकारी अस्पताल र त्यहाँको नगरपालिकासँग समन्वय गरेर काम गर्ने मैले जिम्मेवारी चाहिँ पाइसकेको छ, यो स्वास्थ्य मन्त्रालयले दिएको छ। अब सबैको साथ, सबैको सपोर्ट, सम्बन्धित निकायको होइन, नगरपालिकाहरू, अस्पतालहरू र अहिले यो तपाईँको चर्चित मिडियाहरू बस्नुभएका सबै व्यक्तिहरूको हौसला सल्लाह पायौँ भनेदेखि कोही पनि मान्छे बेवारिसी हुनु पर्दैन होइन, र कोही पनि मान्छे बेवारिसी भएर कुहिएर मर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।